यो मैले अहिले मुख छाड्नु छोड्दैन नि नेताहरूलाई। राजैले भनिसकेपछि मैले किन मुख छाड्नु? छोड्दैन दाइ, कति मुख छाड्नु? उहाँहरू त खब्र सब्र भन्नुहुन्छ होइन, मैले त त्यो पनि छोडिदिएको।
यहाँ कोही नेता हुने नसोचे हुन्छ। हामी सबैको नेता महाराजाधिराज सरकार हुनुहुन्छ, हाम्रो नेता त्यहाँ हुनुहुन्छ। दरबारबाट पैसा लिएर खाने अनि एमालेहरूसँग मिलेर उप प्रधानमन्त्री हुँदै जाने यस्ताहरू पनि मुर्दाबाद, यस्ताहरू पनि मुर्दाबाद। तपाईले आज राति एउटा पार्टी भोलि अर्कै पार्टी गरेको, कुनै बेला एउटासँग सरकारमा मिलेर गएको, नयाँ भन्नेहरू पनि भोलि अर्कैसँग सरकारमा मिलेर गएको, यो हो राजनीतिक वेश्यावृत्ति। राजनीतिक वेश्यावृत्ति मुर्दाबाद। त्यो राजनीतिक वेश्यावृत्तिका अगाडि दुर्गा प्रसाईज्यूले बोल्ने शब्द अश्लील हुँदैन। अश्लील तपाईँहरू हो, राजनीतिक वेश्यावृत्ति गर्ने तपाईँहरू हो।
अब म त के थाहा, अब यत्रो हँसाउँथे कलाकार, महान कलाकार भनेर भनेको हरिवंश दाई र मदन कृष्ण दाईको नाम आउँदाखेरि त यी त ठग हुन्, यी मदन कृष्ण दाई र हरिवंश आचार्य चाहिँ कहाँबाट गएर जोडिएछन् जस्तो लाग्यो क्या। यति दुःख लागेर आयो नि, कसरी उनीहरूलाई गाली पनि गर्नु, कसरी भन्नु।
डाक्टर होइन रहेछ, स्वर्णिम वाग्लेहरूको डाका पो रहेछ। त्यो नामको अगाडि डा हटाइदिनुहोस्। तपाईँले एमसिसी बुझ्नु भएन। मैले व्यक्तिगत रूपमा उहाँलाई डाका भनेको होइन। जसले पिएचडी गरेको धम्की दिनुभयो, धमास दिनुभयो, टेलिभिजनहरूमा आएर बोल्नुभयो, तर हामीले भनेको अदालतले बुझ्यो र एमसिसी खराब रहेछ, अहिले अग्राधिकार दिएको छ।
हेर्नुहोस् कस्ता कस्ता मान्छेले पैसा खाएका रहेछन्, युएसआइडी को पैसो कस्ता मौसाप्रा बसेका रहेछन्। पत्रकारको नाममा के समथिङ पाठकको नाम आइरहेको थियो होइन, अर्को एकजना पाठक थियो नि कान्तिपुरको। चोरले चोर हो रे बाबा, चोर हो। डाकाले डाका गरेर देशको सम्पत्ति लुटेर लगेर विदेशमा जम्मा गरेर भन्दा मलाई लगेर थुनेको छ। म छोड्छु, म मा कसम छोड्दै छोड्दिनँ भने कस्तो खालको कुरा गर्नुहुन्छ।
तपाईँको केपी ओली पनि आठै पढेको रहेछ त। मैले भनेको थिएँ तपाईँको रवि लामिछाने पनि आठै पढेको रहेछ त। मैले भनेको थिएँ दुर्गा प्रसाईज्यू 8 पढ्नु भएको छ भने 8 पढे मध्येको देशभक्तिको पिएचडी दुर्गा प्रसाई हो, राष्ट्रियताको पिएचडी दुर्गा प्रसाई हो।
मलाई गुरुले के भन्छ, दुर्गा प्रसाई प्रधानमन्त्री हुँदैन भने म प्रधानमन्त्री हुनलाई जन्मेकै मान्छे होइन, म व्यवस्था परिवर्तन गर्न जन्मेको मान्छे चाहिँ हो।
पार्टीका झन्डाहरू छोडिदिनुहोस् राजेन्द्र लिङ्देनज्यू, पार्टीको झन्डा हटाइदिनुहोस्, यसलाई जनताको आन्दोलन बनाउनुहोस्, अनि मात्रै नागरिकहरू त्यहाँ उपस्थित हुनेछन्।
अहिले देखिँदैन गाउँतिर नाटक। हाम्रा अध्यक्ष, मेरा भूतपूर्व अध्यक्ष प्रचण्ड कहिले केराका पातमा, कहिले टपेरामा, कहिले पान। यो त कस्तो भने नि, मेरा घरमा राखेर कम्युनिस्ट एक गर्दाखेरि देशले निकास पाउँछ, सुख पाउँछ, शान्ति पाउँछ, अमन पाउँछ, चैन पाउँछ, सर्वहारा वर्ग र भुइँ मान्छेले सुख शान्ति पाउँछन् भनेर चरेसका थालमा मार्सीको भात खुवाए हो। चरेसका थालमा मार्सीको भात खुवाउँदा त भएन। अब गाउँमा गएर, राजवंशी गाउँमा गएर होइन, हाम्रा राजवंशी गाउँ छ तल गएर केराका पातमा भात अनि 2.5 लाखका जुत्ता लगाएर 10 रुपियाँको भक्का खाँदा अब उयो त हजुरबाउले घिउ खाएको थियो, नातिले अहिले हात छुँ भने जस्तै हो। गए जमाना, अब तिमीहरू नाच्नु र म हिँड्नु एउटै हो।
म पर्खिरहेको छु त्यो दिन, जुन दिन एउटा ड्राइभरले मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति सहितको गाडी सोझै लगेर हालिदिनेछ कर्णालीमा र भन्नेछ, जसले सधैँभरि जाकी दियो भड्कालामा देशैलाई, कति चलाउने हो गाडीमा सधैँभरि यसैलाई, म पर्खिरहनेछु त्यो दिन।
अहिले सबैजनाका मुखमा दुर्गा, हर हर दुर्गा, घर घर दुर्गा भन्न थाले, हर हर दुर्गा, घर घर दुर्गा भन्न थाले।
राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरूलाई स्यालुट हानिरहेका सुरक्षाकर्मीहरूले अब हान्नेछ छातीमा नेपाली जनताको तर्फबाट राष्ट्रभक्तिको, देशभक्तिको अर्कै सलामी।
त्यो सलामी अर्कै हुनेछ र नेपाललाई परलोकतन्त्रको पन्जाबाट मुक्त गराउनेछ।
11 बजी आमामामामा ट्याङ्कर यताबाट ट्याङ्ग पानी हान्ने, उताबाट पुरै ट्याङ्कर, उताबाट ट्याङ्कर, एकजना मान्छे पक्रिन 1000 पुलिस, 50औं गाडी। बाप रे बाप, अब यहाँ त के हुन आँट्यो। माथिबाट हेलिकप्टर पुलिसको छैन, नभए हेलिकप्टरमा पनि आउँथ्यो।
व्यवस्था ढाल्ने जो आन्दोलन हुनेछ त्यसमा नेपाल प्रहरीले लाठी जनताको टाउकामा होइन, यो व्यवस्थाका नेताहरूतर्फ बजाउनेछ। म विश्वास गर्छु, म सलाम गर्छु तपाईँ सुरक्षाकर्मी साथीहरू।
तातो खाने कि चिसो खाने, कफी खाने कि के खाने भनेको तपाईँको त हामी फ्यान हौँ भन्छन् सबै।
कतिपयले भन्छन् गाँजा खानेको पछाडि विदेशी पैसा खाएर नेपाल बेच्ने भन्दा गाँजा खाने ठिक हो, घुस खाने भन्दा गाँजा खाने ठिक हो। देश त गाँजा नखानेहरूले बिगारे।
यो पुलिस भाइलाई पनि स्वाद लागेछ कि क्या हो? पुलिसको कस्तो पुलिसको के हालत रहेछ भने नि गुरु, म त पुलिसको गएँ राति मलाई थुने ठाउँमा यत्रो यत्रो किताब पढ्छन् केटा नि, के पढेको हो भाइ तिमीहरूले भनेको कि दाइ हामी त कोरिया जानलाई जापान जानलाई सिक्दैछौँ भन्ने थियो, यो भाषा सिक्दै रहेछ त कोरिया। अनि मैले पुलिसलाई भने नि 16 वर्ष 17 वर्ष यहाँ जागिर गर्छन् बिचरा यिनीहरू, अनि रिटायर हुँदाखेरि यसो 2-3 करोड रुपियाँ पैसा तिमीहरूको खातामा हुँदैन भनेर भनेको कहाँबाट आउनु? यिनीहरूको खातामा त के हुँदो रहेछ, खाडीको भिसा, मलेसियाको भिसा।
म सबैभन्दा पहिला सुरक्षाकर्मी साथीहरूलाई सम्बोधन गर्न चाहन्छु। विनम्रतापूर्वक म सशस्त्र प्रहरीका साथीहरू पनि देखिरहेको छु। तपाईले लगाउनु गर्नुभएको जुत्ता 5 वर्षमा नेपाल सरकारले तपाईलाई एक जोड दिन्छ प्रहरी साथीहरू। हाम्रा नेताका जुत्ता र घडीहरू तपाईँ हेर्नुहोस्, तपाईँ सडकमा आएर जति बेला पनि हावा हुरी धुलो धुवामा खटिनुहुन्छ अनि तपाईँको त्यो च्यातिएको जुत्ता सिलाउन पनि तपाईँले आफ्नै गोजीको पैसा खर्च गर्नुपर्छ। तपाईँलाई हामी यो स्थितिबाट मुक्त गराउन चाहन्छौँ र यो व्यवस्था ढाल्न चाहन्छौँ। यसैले अब हुने व्यवस्था ढाल्ने जो आन्दोलन हुनेछ त्यसमा नेपाल प्रहरीले लाठी जनताको टाउकामा होइन, यो व्यवस्थाका नेताहरूतर्फ बजाउनेछ। म विश्वास गर्छु, म सलाम गर्छु तपाईँ सुरक्षाकर्मी साथीहरू। म विश्वस्त छु कि यी राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरूलाई स्यालुट हानिरहेका सुरक्षाकर्मीहरूले अब हान्नेछ छातीमा नेपाली जनताको तर्फबाट राष्ट्रभक्तिको, देशभक्तिको अर्कै सलामी। त्यो सलामी अर्कै हुनेछ र नेपाललाई परलोकतन्त्रको पन्जाबाट मुक्त गराउनेछ। म पर्खिरहेछु त्यो दिन, म पर्खिरहेछु त्यो दिन। यो कविता हो। म पर्खिरहेछु त्यो दिन जुन दिन एउटा सैनिकले आफूले स्यालुट हानिरहेको नेतालाई गुन्नेछ छातीमा। म पर्खिरहेछु त्यो दिन जुन दिन एउटा ड्राइभरले मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति सहितको गाडी सोझै लगेर हालिदिनेछ कर्णालीमा र भन्नेछ, जसले सधैँभरि जाकिदियो भड्कालामा देशैलाई, कति चलाउने हो गाडीमा सधैँभरि यसैलाई। म पर्खिरहनेछु त्यो दिन, म पर्खिरहेको छु त्यो दिन जुन दिन एउटा न्यायाधीशको अर्दलीले आँखा झुकाई झुकाई सेकुवा पोलेर खुवाइरहेको आफ्नो न्यायाधीशलाई, जसले बालुवाटारको जमिन खाने नेतालाई छोडिदियो र कर्मचारीलाई जेल पठाइदियो, यस्ता न्यायाधीशको आँखामा भन्ने छ, फैसला त आँखामा पट्टी बाँधेर पो गर्नुपर्छ। हामी खोलिदिनेछौँ पट्टी। न्यायकर्मीहरू, वकिलहरू त्यसै उभिएका छैनौँ।
श्री 5 बडा महाराज अधिराजको एउटा पहल कदमीबाट एकीकृत यो नेपाललाई एमसीसीमा नेपाल आमालाई बेचेर नेपाल आमाको विदेशीबाट बलात्कार गराएर मासु भात खानेहरूलाई निकाला गर्नेछौँ यो देशबाट। निर्णायक आन्दोलन सुरु हुँदैछ। मलाई विश्वास छ अब हुने आन्दोलनमा नेपाली सेनाको हतियार फर्किनेछ उतैतिर, नेपाली सेनाले गोली चलाउने छैन। तपाईँ ढुक्क हुनुहोस् आदरणीय जनसमुदाय। यो विश्वास मैले यसै लिएको छैन। भन्छन् कतिपयले प्रतिगमनतर्फ फेरि पनि मुलुकलाई लान खोजिँदैछ। म विनम्रतापूर्वक निवेदन गर्छु आदरणीय हाम्रो डाक्टर जगमान गुरुङज्यू, जो हामी सबैको शिर हुनुहुन्छ, उहाँको यो उपस्थिति साँच्चै अर्थपूर्ण छ। अहिले विभिन्न धारा र सिराहरूबाट, विभिन्न स्थानबाट विभिन्न आन्दोलनहरू भइरहेका छन्। म यो मञ्चबाट राष्ट्रियताको एकताको आन्दोलनमा पार्टीको झन्डा बोकेर पनि गरिरहेका केही आन्दोलनहरू छन्। म विनम्रतापूर्वक निवेदन गर्छु कि ती आन्दोलनहरूमा तपाईँले बोक्नुभएका पार्टीका झन्डाहरू छोडिदिनुहोस्। राजेन्द्र लिङ्देनज्यू, पार्टीको झन्डा हटाइदिनुहोस्, यसलाई जनताको आन्दोलन बनाउनुहोस्, अनि मात्रै नागरिकहरू त्यहाँ उपस्थित हुनेछन्। एकीकृत रूपमा यसलाई हामीले लैजान पर्ने जरुरी छ। मार्क्सवादीहरू, लेनिनवादीहरू, माओवादीहरू भनिरहेका छन् कि मुलुकलाई लोकतन्त्रबाट, समानुपातिकताबाट, वाक स्वतन्त्रताबाट फेरि प्रतिगमनतर्फ लान खोजिँदैछ। म निवेदन गर्छु, जर्मनीमा जन्मिएको जर्मनीको मार्क्सको नामबाट खुलेको मार्क्सवादी नेपालको वाद हुन सक्छ? सक्दैन, त्यो जर्मनीको हो। रसियाको लेनिनको नामबाट खुलेको लेनिनवादी नेपाल र नेपालीको वादवादी हुन सक्दैन, त्यो रसियाको हो। चाइनाको माओको नामबाट खुलेको माओवादी नेपाल र नेपालीको हुन सक्दैन। हामीलाई नेपालको वाद चाहिएको छ, नेपालवाद चाहिएको छ। यहाँ कोही नेता हुने नसोचे हुन्छ, हामी सबैको नेता महाराजाधिराज सरकार हुनुहुन्छ, हाम्रो नेता त्यहाँ हुनुहुन्छ। तर पनि सबैलाई एकतामा बुन्ने, एकतामा उन्ने नेतृत्व अहिले यहाँ दुर्गा प्रसाईज्यूले गरिरहनु भएको छ, सलाम छ। म विनम्रतापूर्वक फेरि पनि निवेदन गर्छु कि यहाँ अघि भन्दै हुनुहुन्थ्यो एकजनाले कि दुर्गा प्रसाईज्यूले अश्लील बोल्नुहुन्छ कहिले काहीँ भनेर। दुर्गा प्रसाईज्यूले अलि कम पढ्नु भएको छ, 8 मात्रै यसो पनि भन्नुहुन्छ। मलाई सोध्नु भएको थियो, मैले जवाफ दिएको थिएँ तपाईँको केपी ओली पनि 8 पढेको रहेछ त। मैले भनेको थिएँ तपाईँको रवि लामिछाने पनि 8 पढेको रहेछ त। मैले भनेको थिएँ दुर्गा प्रसाईज्यू 8 पढ्नु भएको छ भने 8 पढे मध्येको देशभक्तिको पीएचडी दुर्गा प्रसाई हो, राष्ट्रियताको पीएचडी दुर्गा प्रसाई हो। डाक्टर जगमान गुरुङज्यू यहाँ हुनुहुन्छ। संसारको सबभन्दा पहिला एक कक्षा पास गर्ने मान्छेको जाँचको कपी कति पढ्नेले काटेको थियो, एक पनि नपढ्नेले काटेको थियो। पहिलो पीएचडी को गाइड नन पीएचडी थियो, तर पीएचडी वालाहरूले एमसीसी बुझेको देखियो नि। कति पढेका रहेछन् तिनले। हामीले भनेका थियौँ उसले जुन बेला मन लाग्यो त्यो बेला अन्त्य गर्न सक्छ, हाम्रो तर्फबाट रोकियो भने ब्याज तिर्न पर्छ, धारा 4 ले यो भनेको छ। अहिले उसले आफ्नो तर्फबाट एक्लै रोकिदियो। तिम्रो पीएचडी को अगाडि डा लेखेको अर्थै रहेछ, अर्कै रहेछ, डाक्टर होइन रहेछ, स्वर्णिम वाग्लेहरूको डाका पो रहेछ। त्यो नामको अगाडि डा हटाइदिनुहोस्, तपाईँले एमसीसी बुझ्नु भएन। मैले व्यक्तिगत रूपमा उहाँलाई डाका भनेको होइन। जसले पीएचडी गरेको धम्की दिनुभयो, धमास दिनुभयो, टेलिभिजनहरूमा आएर बोल्नुभयो, तर हामीले भनेको अदालतले बुझ्यो र एमसीसी खराब रहेछ, अहिले अग्राधिकार दिएको छ।
म विनम्रतापूर्वक निवेदन गर्छु फेरि पनि कि तपाईँले भनेको अग्रगमन जो थियो समानुपातिक, यहाँ नेवार दिदीबहिनीहरू पक्कै हुनुहुन्छ होला, नेपालमा नेवार महिलाको प्रतिनिधित्व समानुपातिक नाममा कसले खायो? शङ्कर पोखरेल र ईश्वर पोखरेलको श्रीमतीले खाए नेवार महिलाको सांसद पद नेवार भनेर। राई लिम्बू महिलाको प्रतिनिधित्व गर्दै सांसद पद कसले पड्कायो? वामदेव गौतमको श्रीमतीले पड्काउनु भयो। समानुपातिक अरे। नेवार समुदायको मात्रै होइन, गुरुङ समुदायको धेरै ठुलो उपस्थिति छ यहाँ। गुरुङ महिलाको सांसद पद देव गुरुङको श्रीमतीको नाममा सुवेदीको छोरीले खाएको हो कि होइन? गण्डकीका नेवारहरू मात्रै, यहाँका अरू जुनसुकै जातिका मात्रै होइन, गुरुङ समुदायका साथीहरू यो भ्रमपूर्ण समानुपातिक अन्त्य गर्नुपर्छ। साँच्चै गरिब दुखी जनताको प्रतिनिधित्व हुनुपर्छ। यसैले यस्तो धोखापूर्ण समानुपातिक उपलब्धि तपाईँको हामीलाई नसुनाउनुहोस्। तपाईँ भन्दै हुनुहुन्छ पश्चगमन हुन लाग्यो, प्रतिगमन हुन लाग्यो। हामी भन्दैछौँ हाम्री नेपाल आमा बिरामी भएर अस्पतालमा हुनुहुन्छ, अस्पतालमा भर्ना गरिएकी आमालाई अस्पतालको शय्याबाट उता उतै खोलामा लगेर जलाउनु अग्रगमन हो तपाईँ भन्दै हुनुहुन्छ। हामी भनिरहेका छौँ अस्पतालको बेडबाट उपचार गराएर घर फर्काएर ल्याउनु अग्रगमन हो, यो प्रतिगमन होइन। तपाईँले भनेको अग्रगमन आर्यघाट जाने अग्रगमन हो, तपाईँले बुझेको प्रतिगमन हामीले बुझेको देश बचाउने आन्दोलन हो। भन्छन् कतिपयले, अघि मैले अश्लीलताको कुरा गर्दै थिएँ, अश्लीलताको कुरा गर्ने हो भने आज बेलुकासम्म एउटा पार्टीको सदस्य भोलिपल्ट टिकट पाएपछि सांसदको अर्कै पार्टीको सदस्य आज सरकारमा सँगसँगै मिलेर जाने, दरबारबाट पैसा लिएर खाने अनि एमालेहरूसँग मिलेर उप प्रधानमन्त्री हुँदै जाने, यस्ताहरू पनि मुर्दाबाद, यस्ताहरू पनि मुर्दाबाद। हामी तपाईँले आज राति एउटा पार्टी भोलि अर्कै पार्टी गरेको, कुनै बेला एउटासँग सरकारमा मिलेर गएको, नयाँ भन्नेहरू पनि भोलि अर्कैसँग सरकारमा मिलेर गएको, यो हो राजनीतिक वेश्यावृत्ति। राजनीतिक वेश्यावृत्ति मुर्दाबाद। त्यो राजनीतिक वेश्यावृत्तिका अगाडि दुर्गा प्रसाईज्यूले बोल्ने शब्द अश्लील हुँदैन। अश्लील तपाईँहरू हो, राजनीतिक वेश्यावृत्ति गर्ने तपाईँहरू हो। यसैले कतिपयले भन्छन् गाँजा खानेको पछाडि विदेशी पैसा खाएर नेपाल बेच्ने भन्दा गाँजा खाने ठिक हो, घुस खाने भन्दा गाँजा खाने ठिक हो। देश त गाँजा नखानेहरूले बिगारे। तर यो व्यक्तिगत कुरा हो, यो व्यक्तिगत कुरा हो। मैले गाँजाको प्रचार गरेको होइन, तर गाँजा खेती नेपालमा हामी सुरु गराउँछौँ। नेपाली जनतालाई गाँजा खेतीबाट विश्वमा धनी बनाउँछौँ। त्यो षड्यन्त्रपूर्वक रोकिएको थियो। आज पनि म बच्चा हुँदा जिल्ला जिल्लामा सुर्ती खेती हुन्थ्यो। त्यो सुर्ती खेती अन्त्य गरेर चुरोट कम्पनी चलाइरहेको छ सरकारले। त्यो चुरोटमा लगाउने सुर्ती चाहिँ विदेशबाट ल्याइन्छ, त्यो नेपालमै हुनेछ। अबको खेती खाइरहनुपर्छ, यो जरुरी छैन। नचाहिने हो भने बन्द गरौँ। मैले विनम्रतापूर्वक अर्को निवेदन के गरेको हो भने युवराजाधिराज पारस विक्रम शाहदेवबाट केही अभिव्यक्तिहरू आएका छन्, यहाँहरूले हेर्नुभएको होला लामो समयदेखि सञ्चार माध्यममा भने उहाँले एउटा कुरा, त्यति बेला भएका केही गल्तीहरूमा म सहमत थिइनँ भन्नुभएको छ। ती गल्तीहरू थिए त्यति बेला। साँच्चै नयाँ पुस्ताका नयाँ साथीहरू जसले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउनका लागि दृष्टिकोण लिएर आएका थिए, उनीहरूलाई नेतृत्व नदिएर फेरि पनि नेपालमा प्रतिकूल स्थिति बन्ने बित्तिकै देश छोडेर जाने त्यस्तै व्यक्तिहरूलाई ल्याउनु गलत थियो उहाँले भन्नुभएको थियो। मैले बुझेसम्म युवराज अधिराज पारसको दृष्टिकोण युवाहरूका लागि थियो, युवाहरूलाई सुम्पनुपर्छ अबको नेतृत्वमा उहाँले भन्नुभएको थियो। त्यो नभएपछि उहाँको असहमति थियो। मैले यतिकै बोलिरहेको छैन, यहाँहरू बीचमा आधिकारिक सूचना सम्प्रेषण गरिरहेको छु। उहाँको दृष्टिकोण फरक थियो, तर सञ्चार माध्यमले त्यसलाई बङ्ग्याएर अर्कै अर्कै अर्थ लगाएका हुन्। म विनम्रतापूर्वक निवेदन गर्छु कि हामीले अब जुन आन्दोलनको, जुन एउटा सङ्घर्षको, जुन परिवर्तनको लागि नयाँ ढङ्गले अगाडि बढ्न खोजिरहेका छौँ, यसमा सबै पार्टीहरूभित्र रहनुभएका देशभक्त, इमान्दार राष्ट्रवादी साथीहरूलाई म एकीकृत भइदिनका लागि आग्रह गर्छु। राजाबाट अस्तिको प्रजातन्त्र दिवसको अवसरमा भएको सम्बोधनमा सबैलाई भएको आह्वान, सबैलाई सहयोगको अपिल गर्छु भनिएको एक नम्बरमा नेपाली सेना हो, दुई नम्बरमा सशस्त्र प्रहरी हो, तीन नम्बरमा जनपद प्रहरी हो, चार नम्बरमा कर्मचारी संयन्त्र हो, पाँच नम्बरमा पत्रकार साथीहरू हो, छ नम्बरमा हामी जस्तै नागरिक, अभियन्ता, अधिकारकर्मी, वकिल, न्यायाधीशहरू हो। सबैलाई एकताबद्ध रूपमा उभिनका लागि आह्वान गर्छु र अब एउटा अन्तिम लडाइँ हुनेछ देश बचाउनका लागि, अब एउटा अन्तिम लडाइँ हुनेछ। त्यो लडाइँमा म पनि ज्यान गुमाउन सक्छु। मैले त भनेर आएको छु मेरी प्रेमिकालाई, मैले त भनेर आएको छु मेरी प्रियतमालाई, मैले भनेर आएको छु मेरी श्रीमतीलाई। तपाईँ युवा साथीहरू बुझ्नुहोस्, जसले देशलाई माया गर्दैन उसले कसैलाई माया गर्दैन। युवा साथी, तपाईँको प्रेमिकाले देशलाई माया गर्दैन, राजालाई साथ दिँदैन भने तपाईँको प्रेमिकालाई आजै तपाईँले छोडिदिनुहोस्। तपाईँको श्रीमतीले अबको राजाको सम्बोधनलाई साथ दिँदैन भने आजै डिभोर्स दिनुहोस्। तपाईँको प्रेमी, तपाईँको केटा साथी छ भने राजालाई साथ दिँदैन भने उसलाई आजै छोडिदिनुहोस्। मैले अघि भनिरहेको थिएँ, प्रिया म मर्न सक्छु, म मर्न सक्छु यतै कतै जङ्गलहरूमा, खोला खोल्सी वा बगरहरूमा, जङ्गलमै मरे पनि जङ्गी निशान हुनेछ मेरो हातमा, जङ्गलमै मरे पनि जङ्गी निशान हुनेछ मेरो हातमा। हामी फेरि पनि राष्ट्र राष्ट्रियता बचाउनका लागि साँच्चै एकपटक लडौँ। यो प्रहरीको विजय हो, यो सेनाको विजय हो, यो सबै जात जातिको विजय हो। पृथ्वीनारायण शाहले एकताबद्ध बनाएको 2200 2400 राज्यलाई फेरि पनि 2200 2400मा पुर्याएका छन्। लिम्बुवान, खम्बुवान, तरुवान, थमुवान भनेका छन्। हामी नेपाल वान भनिरहेका छौँ। नेपाललाई वान बनाऊ, एक बनाऊ, यसका लागि लड्ने प्रतिबद्धता व्यक्त गरौँ। र सबैभन्दा महत्त्वपूर्ण, हामी बेग्ला बेग्लै होइन, एकै ठाउँमा जुटेर जाउँ। कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा इत्यादि सबैभित्र राष्ट्रवादी साथीहरू हुनुहुन्छ। तपाईँहरूलाई केही भनेको छैन, तपाईँहरू राष्ट्रवादी हुनुहुन्छ, तर तपाईँको नेतृत्वले तपाईँलाई पनि धोका दिएको छ, तपाईँको आकांक्षालाई कुल्चिएको छ। यसैले एकताबद्ध हुनका लागि सबै दलमा भएका साथीहरू, हामी हिजो को थियौँ, कहाँ थियौँ, यो नसोचौँ र यो अभियानमा एकताबद्ध बनौँ। पुनः निवेदन गर्दै बिदा हुन्छु। सबैलाई धन्यवाद, आभार व्यक्त गर्छु। प्रणाम, भवतु सर्व मङ्गलम।